हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बैनी हुन बराबरी लक्ष्मी सरस्वती, संसार उज्यालो दिन्या धन विद्याकी ज्योति। हिन्दू धर्म ठुलो पर्व सरस्वतीको पूजा, हंस वाहनमा चढी सबैको मन बुझा। वीणा पुस्तक सजाएकी हंसको वाहन, विद्यादाता वरदायिनी तेरी छ चाहना। पहिलो नाम सरस्वती, दोस्रो भारती, सप्प्या बाटो धेकाइदिए सोझी बनाई मती। ओ माता शारदा देवी, सबै तेरा हिन्दू, रक्षा गरे परम्परा सनातन सिन्धु। विश्व जगतकी देवी तेरोइ चराचर, थितिमति गरिदिए नेपालीका घर। अर्खो नाउँ प्रख्यात तेरो बागेश्वरी नाउँले, मुइ डोट्याली भेषभूषाको तेराइ प्रतापले। ओ मैया कौमारी देवी वरदायिनी तिमी, मनमन्दिर बास गरिदेऊ हृदयलाई चुमी। बुद्धिकी विधाता देवी संसार चलाउन्या, काटमार विकृति सबै अज्ञान जलाउन्या। ब्रह्मचारी व्रतधारी गर्याको तपस्या, ज्ञानरूपी उज्यालो बाली हटाइदे समस्या। अर्खो नाम चन्द्रघण्टा सरस्वती माताको, फुलपत्तीकी सेवा गर्या विद्या विधाताको। पूजा ठुलो हिन्दू धर्म भुवनेश्वरीको, अज्ञानको नाश गर संसारभरिको। पूजा पर्व सरस्वतीको पञ्चमी माघमा, विद्याको वरदान देऊ राखेर काखमा, विद्याको वरदान देऊ राखेर काखमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजी पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। उनले सरस्वतीको महत्व शीर्षक राखबर एक रचना लेखिराइथ्यो रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीलाई सरस्वतीको महत्व शीर्षकको खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। रे शुभकामना छ तमलाई लगै वसन्त पञ्चमी, श्री पञ्चमी, वसन्त श्रवण रे सरस्वती पूजाको मंगलमय शुभकामना छ। दुई आँखाले हम संसार धेक्दाउ, तर एक अर्को आँखो लगै छ, जै बिना संसार हेद्दैकिलाई आबका दिनमी भौतै असैज छ, त्यो हो विद्या। रे तसै विद्या सिक्दैकिलाई आज जै जैले आफ्ना केटाकेटीलाई अक्षर चिनाया, आज लेख्द सिकाया, आज पढ्द सिकाया, आज त्यो ज्ञानको ज्योति पाउनैकिलाई स्कुल, विद्यालय, मन्दिर जहाँ लैएबल्लै तमले आफ्ना केटाकेटीलाई अक्षर सिकाया, मंगलमय शुभकामना छ। भोलका दिनमी तन केटाकेटी आज चिनेका अक्षरलाई खुबै निकेरी ध्यानपूर्वक पढुन्, खुबै निकेरी लगनका साथ आफ्नो शिक्षा हासिल अरुन् रे भोलका दिनमी ज्ञानी मान्स लगै हुन्, विद्वान लगै हुन्, तै पछाडि निको ठाउँमी काम लगै पाहालुन्। मंगलमय शुभकामना छ। 8:45 बजेसम्म आज लगै सँगै बसिबर साथ दिया, देउडा साहित्यकार मित्रका साहित्यिक रचना पालो पालो सुणाउला। सरस्वती पूजाको शुभकामना शीर्षक राखबर हिरा जोशी भट्टजीले भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठे एक रचना लेखिराइछ। उल्टाखाम 2 जरमथलो, पेसाले शिक्षण पेसामी छन्, पढाउना हन् रे सरस्वती पूजाको शुभकामना भणबर लेखिराइछ। 2075 साल शिशिर ऋतुमा, सरस्वती पूजाको कार्य समाजका हेतुमा। माघका 27 पैट पञ्चमी तिथिमा, विद्याको महिमा ज्ञान आजकी मितिमा। ब्रह्मापुत्री सरस्वती ब्रह्माण्डै सुख शान्ति, विद्यादाता सरस्वती नाम छन् अनगिन्ती। ब्रह्मामुख वंशावली सोमलतालै भन्ना, गौरी बागेश्वरी ब्राह्मी शारदा पछ्याण्ना। हंसवाहिनी कौमारी उनै वरदायिनी, बुद्धिदात्री चन्द्रघण्टा देवी भुवनेश्वरी। पवित्रता सुख शान्ति निस्वार्थता जाँ छ, वैं हुन्छ सरस्वती राज मेहनती माझ। संगीत साहित्य कला बोली रे वचन, गायन लेखन नृत्य सपै हन् वरदान। गेदानका नाकान छेडी अक्षर पछ्याणाई, स्कुल सरस्वती माणु धूप दीप चढाई। संसारै सरस्वती पूजा विशेष मनाई, सारङ्गी वीणा रे बादल बज्जा सहनाई। कानैनी जौका पात हाली चानीमा अक्षता, सरस्वती बढाइदिउन् बुद्धिको दक्षता। सेतो पहिरनमा आमा आसन कमल फूल, हंस चढो वाहन हो शुद्धताको मूल। विद्याले पशु है फरक मानिसको कुल, प्रगतिमा चलुन पाइला कोइ नगरुन् भूल। दुई हातमा वीणा समाई दुईमा किताब माला, विद्याले नै सुधरन्छ मान्सुनको चाला। चेली बेटी पुर्यायो माइत यै काज बारले, समाजमा शान्ति ल्याओस् कलम तरबारले। मनमा आउन् शुभ विचार शुद्ध आहारले, विद्याको महत्व बुझुन् आत्मा हजारले। भाषा रे संस्कृति बचाउ सुदूर क्षेत्रमा, आपसमा आत्मिक भाव झल्किझाउ नेत्रमा। सीमित नहौ नैतिक शिक्षा कागजका चित्रमा, आस्तिक भावना होइझाउ सबका दिलभित्रमा। विद्वान गुणवान बनाउ सबकी एकै आश, परिश्रमी मानिसनको सरस्वतीको बास। सुदूर समाज शिक्षित बनाउ यो मेरो चाहना, सरस्वती पूजाको सबलाई छ शुभकामना, सरस्वती पूजाको सबलाई छ शुभकामना। सरस्वती पूजाको शुभकामना शीर्षक राखबर हिरा जोशी भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई हुक्का चिलिमका माध्यमबठे सरस्वती पूजाको शुभकामना रूपी आखर लाखौं मित्रसम्म पुर्याइदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले सरस्वती वन्दना सबलाई शुभकामना शीर्षक राखबर पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडी जरमथलो बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुरबठै लेखिराइछ। निका निका नीति नियम यै हिन्दू धर्म खाइ, जसो त धर्म थियो उसा त भक्त नाइ। 33 कोटी देवी देउता 88,000 मुनि, यै धर्मको सेवा गर्थे नीति नियम सुणी। रामकृष्ण अवतार भया यै धर्मकी लेखा, ऐल भुण्या भक्त नपाई लाग्दो लाछ पाखा। यिनै मध्ये वरदानी सरस्वती मौतारी, श्रीपञ्चमी पूजा अर निस्वार्थ मन राखी। माघ महिना सरस्वती जन्म, भदौ जन्म गौरी, असौज भवानी जन्म, कातिक महालक्ष्मी। श्रीपञ्चमी सरस्वती पूजा विद्याकी खानीको, औँसी पूजा महालक्ष्मी विष्णुकी रानीको। दशैं पूजा भवानीको, नौरूपा दुर्गाको, नन्दा दुर्वा अष्टमीकी पूजा नर्वतीको। चतुर्मुखी देवी हुन् देवमानव रक्षक, यिनराई हातले मरे दानव राक्षस। 12 नामकी सरस्वती विद्याकी खानी हुन्, अज्ञानलाई हटाइबर ज्ञान शक्ति दिने हुन्। जैमा हुन्छ शील स्वभाव असल गुण ज्ञान, सरस्वती खुसी हुने उसैसित र्यान।
अपुच्छे असल दिन जे काम लै सुरु, पहिलाको अक्षरारम्भ सिकाउना गुरु। च्याचेलीलाई अन्नप्राशन, नाक कान लै छेड्डा, अदिन सुदिन केइ नहेरी ब्यावर्त लै अद्दा। जैको पेसा जे जसो छ उसोइ पूजा अद्दा, सबै थोकी सुख शान्ति झिकै विश्वास मान्दा। सरस्वती विद्याकी खानी, विद्या वरदान दिने, जो गर्छ विद्याको मान उसै आशिष दिने। जो हुनान सरस्वती भक्त उनै हुनान गुणी, जो अद्दा विद्याको हेला उनै अवगुणी। जै घर सरस्वती बास दया मया सोच, जै घर लक्ष्मीको बास घमण्डको पोज। सरस्वतीका भक्तजन नाइ हुना रिसालु, शिक्षा दीक्षा ज्ञान दिन्या मयालु दयालु। स्कुल हो सरस्वती मन्दिर, कोइ जन अर्या हेला, सन्तति सपाड्या भया पढा चेली चेला। स्कुल हो सरस्वतीको मन्दिर, गुरु हुन् पुजारी, सरस्वतीको पूजा अर मतिलाई सुधारी। चोखा मनले सबै आस सरस्वती पूजामा, शान्तिको लहरा फिजा संसारैभरिमा। सरस्वतीको बास होइझाउ जिब्राका टुप्पामा, तब मात्र शान्ति होली मान्सका कुलमा। साँचो बोल्नु शान्ति हुनु तमरोइ गरिमा, तब मात्र मन झालो रामकृष्ण हरिमा। 2075 साल माघ 27 पैट महाशक्ति सरस्वतीको जन्म उत्सव भएछ। धन्य हो सरस्वती माता सुखकी सागर, पापले पाक्याको मन ज्ञान दि साफ अर। लाखौं जडापात भएका यै हिन्दू धर्मका, धर्म जसा भक्त नाइथि छन् उल्टा कर्मका। जय जय जगत माता, जय जय सरस्वती, उल्टा बाटा जनु लाया कामर्ला तम सोधी। शिर झुकाई ढोक सलाम, हात जोडी वन्दना, सरस्वती माताको आशिष सबलाई शुभकामना, सरस्वती माताको आशिष सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले सरस्वती वन्दना सबलाई शुभकामना शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजका दिनबठे केहीले काम अद्दैकिलाई निको दिन मान्डाहन्। खास अरिबर केटाकेटीमी बढ्ती ध्यान हुन्छ। केटाकेटीलाई पढ्डु सिकाउनु, अक्षर सिकाउनु, कान छेड्डु, नाक छेड्डु बठे लिबर आजका दिनमी नयाँ काम अद्दैकिलाई लगै आजको दिनलाई रोज्जाहन् मान्स। तमन लगै केही न केही चिज त आज सुरुवात अर्या हुना हो नयाँ कामको। घरमी भएका केटीकेटी यदि नाना नाना छन् भण्या नाक छेड्डु, कान छेड्डु, आज त सुनारा दोकाना बाहिरकी लै हो बदाबद कान छेड्डामी, नाक छेड्डामी लागा भागा थ्या। बाँकी जैको सिपाल खुबै निको हात भण्या मतलब कसो कि कान छेडैया थाहै नलाग्द्या, कज्या अब ग्वाद्द गोद्यो थाहै नहुन्या तसा सिपालु मान्सका घर लगै आज मान्सको घुइँचोइ हुन्छ नाक कान छेड्डाइकिलाई। एक दुई रचना आज सुणाइहालौँ कि वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डे आँसुजीले हुक्का चिलिमकिलाई भणबर बगरकोट डडेलधुरा बठै सरस्वती पूजा विशेष शीर्षक राखबर एक रचना लेखिराइछ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराका मित्र। सेता हाँस बैरयाकी, ज्ञान गाइरयाकी, ओमकारकी सृजनामै न्यारी सुभायाकी। बजबज वीणाका तार सरस्वती इजुका, हरिदे मनको मैलो ददा भाइ दिजुका। जैका जिब्या तेरो बासो उ भई जाँदो ज्ञानी, लोकमा नमुना चल्या परोपकारी ध्यानी। जै जिब्या बसेरो नाइप वाइँ हुलकी मूल, छिछि थुथु भइजाँदो छ दाग लागन्या कुल। बरमा बबाकी प्यारी, लोककी कल्याणकारी, तुसरी को होलो इजु ज्ञानी उपकारी। बसन्तको दैलो खोली हिउन भगाइदिने, झल्क्या घाम लगाइदिने, कालो सकाइलिने। अक्षरको सुरुवात इजु तेराइ नाउँमै, कान छेडन्या सुन औणन्या सुदूरका गाउँमै। बाँसपट्ट रोस्याका कुन्टा खिरपुरी पाकन्या, सुदूर त्यारको धनी कभै नथागन्या। अपुग्छ्या दिनका नाउँले रौँ पन काटन्या, सेलपुरी मालपुवा पकाई माया जाल साटन्या। 12 नाउँकी पूज्यमान इजु सरस्वती, दियो बाल्य ज्ञान गंगाकी अनारा धरती। प्रथमं भारती नामं दोस्रो सरस्वती, तेस्रो शारदा देवी हंसवाहिनी चौथी। पाँचौंकी जगत माता, छैयौं बागेश्वरी, आठौं इजु वरदायिनी, सातौं कौमाचारी। नयौं नाउँ छ बुद्धिदात्री, ब्रह्मचारिणी दशौं, 11औंमै चन्द्रघण्टा, भुवनेश्वरी 12औं। माथो टेकी सकु लागि इजुका चरण, म मूर्ख अज्ञानी कन देउ पन शरण। तेरो कृपा दृष्टि भया यो परानी ज्ञानी, तेराई किताबका पन्ना पढ्या हुना ध्यानी। धन्य हो सरस्वती इजु तेरी चमत्कार, तेरो दर्शन पाया दिलको जान्या थ्यो बिमार, तेरो दर्शन पाया दिलको जान्या थ्यो बिमार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे सरस्वती पूजा विशेष शीर्षक राखिबर लेखी पठाएको यो खुबै निको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुरा बठै लेखिराइछ एक रचना। विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। आइगयो वसन्त ऋतु सुरु श्रीपञ्चमी, सरस्वतीको भव्य पूजा स्कुलका मञ्चमी। चिलिम चढी चिरबिर अद्दी गोधुली साँझमा, ढोक सलाम सबैकन हुक्काकी माझमा। हरिया रुख रानी चडी बोल्ली तितु तितु, बोलाइ ल्यायो श्रीपञ्चमी यै वसन्त ऋतु। पालुरी पलाउन लागि डाली डाली टम्म, गाउँका गडा खेतपाखामा हरियैला टम्म। न्याउली पन बासन लागि वसन्तकी आश, हरिया मृग हरिया टुसा खोजन लाग्या गाँस। सरस्वतीको जन्मदिन श्रीपञ्चमी पर्व, शास्त्र विद्या सिक्नाकिलाई हिन्दूहरूको गर्व। अक्षरारम्भ आजैका दिन अद्दा छन सुरु, शास्त्र विधानको रीति थापिबर गुरु। ज्ञान ध्यानमा लाग्या जति सरस्वतीको पूजा, अद्दा छन् आजकै दिन बढाउनाकी ऊर्जा। रातै उठी परभातै पनेरा सद्दा छन्, काना राखी जौका बोट स्नान शुद्धि अद्दा छन्। गोबर हाली रातो माटी घर दैलो लिपन्ना, फूलका बगैँचा जाई सेता फूल टिपन्ना। विधि विधानले सरस्वतीको अद्दा छन् थपना, पूजापाठ धुमधामले राखी भक्ति भावना। घर घरमा नयाँ नौली काजपुनो बान्ना छन्, कुलदेउकी पूजाजा अरी पञ्चमी मान्ना छन्। शुभाशुभ कर्मकिलाई निको साइत हेद्दा छन्, आजकै दिन साइत माणी नाक कान छेड्डा छन्। कोइ कोइ लाउना कथा पुराण पञ्चमीकी रात, पुण्य फल पाउनाकिलाई पूजा लाउना गाथ। सरस्वती हुन् श्वेता रूपा सेतोइ छ पैरन, संकल्प चाहिन्छ ठुलो साधक भैरन। एक हातमा पुस्तक छ, अर्खा हात माला, काखमी समाया वीणा, नाडीभरि बाला। आजकै दिन सरस्वतीको पूजा आराधना, अद्दा सबै साधक जति भक्ति रे भावना। साहित्यमा लाग्या साधक पुस्तकको पूजा, संगीतमा लाग्या साधक पुज्दा बज्ने बाजा। सिक्द्या सिकाउन्याको पर्व सरस्वती आराध्य, सफलता पाउनकिलाई साधनाले साध्य। साध्य प्राप्ति साधनाले गुरु ज्ञान अमृत, हटन्छ मनको मैलो अज्ञानले भ्रमित। ज्ञान हो जीवनको ज्योति, ज्ञान हो चैतन्य, तमै हो सरस्वती इजु चमत्कारी धन्य। संसार सृष्टिको इच्छा भयो ब्रह्माजीलाई, विष्णु भगवानले पुरा अर्‍यो सृष्टि कर्मकीलाई। उमापति शंकरजीले मोक्ष प्रदान गरी, सारा सृष्टि फूलवृष्टिले दिए वरदान धरी। योगमायाको उत्पत्तिले पुरुष स्त्री भया, उनै योगमाया देवी गरिरन्छिन् दया। उनै भगवती देवी तीन रूप धर्यो, पहिलो रुद्र काली रूपले सारा जगत डर्यो। दोस्री विष्णु भाव लक्ष्मी दिनै भइन् सुख, संसारमा सुख सयल हटाइदिनै दुःख। तेस्री भइन् ब्रह्मभाव सरस्वती देवी, देउता मान्स पशु पन्छी भया उनका सेवी। जनजीबडा बास अरी संसार रचाउने, ज्ञान सिप दिई इजु भक्तलाई सजाउने। तमै इजु सरस्वतीलाई ढोग प्रणाम गरी, चिलिमसित बिन्ती लाया फेरि आउन्या गरी, चिलिमसित बिन्ती लाया फेरि आउन्या गरी। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले सरस्वतीको जन्मदिन श्री पञ्चमी पर्व शीर्षक राखबर अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। सरस्वतीकी बात शीर्षक राखबर सुन्दरराज जोशीजीले भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल मौजौ बसान मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोली पहाडको बस्ती भारत गोवामी छन् रे उइँ बठै लेखिराइछ। कापी किताब कलमको पूजा हुन्या आज, दुई गीत ल्याइबटी आयो तम सबैका माझ। घटघटमाई सबका होइझाउ सरस्वतीको बास, मिठो बोली सबका मुख आउनोइ रैझौ सास। विद्या देवी सरस्वतीको पूजा सबै गर्दा, सरस्वतीका फोटामाथि फूलमालाले भर्दा। विद्या हो चोरले पन नसकन्या चोर्दु, सबैकी हौसला मिलौ आफ्नो कला कोर्दु। जति सक्यो हमले बाँड्नु उति बढ्न्या झिक्क, न त बोक्दो भारी हुन्या नै लागन्या दिक्क। पञ्चमी अपोक्ष दिन ज्योतिषका हिसाब, विद्या हो ज्ञान गुण दिन्या यै दिन्या निसाफ। विद्या धनम सर्वधनम जगतले मान्या छ, पाप है दिलाउन मुक्ति विद्याले जान्या छ। अक्षर चिन्नु गेदा मेदा सिकाउन्या दिनै हो, सावा ब्याज झिक जोडिन्या नतिर्या ऋणै हो। पढी लेखी सक्या पछा जाँ गया लै मान, पैसा लै कमाउन सजी उइकी हुन्या शान। नयाँ कामको श्री गणेश निको आज गर्या, गर्द्या भया केइ काम तमलै आजै आगा सर्या, गर्द्या भया केइ काम तमलै आजै आगा सर्या। सुन्दरराज जोशीजीले भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुरका मित्र भारत गोवा बठै लेखिराइथ्यो रचना हुक्का चिलिमकीलाई भणबर सरस्वतीकी बात शीर्षक राखबर। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। दशफूलकी शब्दमाला वसन्त पञ्चमी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले डोटी जोराइल गाउँपालिका गड्सेरा 5 डोटी जरमथलो दक्षिण भारत कर्नाटकमी छन् रे उइँ बठै सम्झिराइछ। स्वागत छ वसन्त ऋतु ढलढल हिउन मैना, फर्किजा बसन्ती न्याउला माल छै कि सैना। ढल्किजा सरहदका मैना लाग वसन्त ऋतु, माल है फर्किजा न्याउला गाइजा बनो गीतु। पाला फेर्यो वसन्तले फर्की आइजा न्याउली, लाली फूल गुराउँसी पोका औला झुरी प्याउली। तक बसन्ती सुदूर भूमि साइत फेरि आइग्यो, खरी सम्राई बालकालकी बखत हेरी बाइग्यो। सरस्वती पूजाका दिनखी चोखो उपास अरी, बुराउँसी फूलका घुत्ता अँगाल भरिभरि। कोरा फाटा लत्ता लगाई गौमती पुल तरी, खिसिक्क हाँसन्त्या हमलै बुराउँसी फूलसरी। जानाथे साथैका संगी मनका खुसी बोकी, इत्तिकी सम्झना ताजी करम ठोकी ठोकी। महातम्मे छ बेला बखत मेरा बालकालकी, सरस्वतीको ज्ञान मैखी बासा छ कालकी। झुलुक्क यादमी डुब्या सैनाकी सपना, बिसद्द सक्यैन मनले जोड्याका कल्पना। सुरसुरानी फाम पडी उन दिनका झल्का, सिकाउन्या गुरुको ऋण साहित्यका छल्का। कैलै लेक कैलै औल ढुटो माटी खेली, जाइथिया सँगका संगी चौखुट्टे नाचेली। 2052 साल आजैका दिनको, माथोभरि कर्जाइ कर्जा गुरुका ऋणको। इजुको मुख फली बस्यो मिल्या धर्मी गुरु, नानकै थे चटपटे मलै स्कुल्या भे सुरु। लैगया पाखुडो समाई पल्ला घरा दाजी, झलक्क न्याखिनी ऐल सम्झनाखी ताजी। बिरु दाइ थे सिलट दिन्या पञ्चमीका दिन, पक्की खडी स्कुलबाटै मिल्ली दिनादिन। आजैका दिनका झल्का अक्षरारम्भ अरी, पस्याछु साहित्यिक फेरा नौ बसन्त तरी। परदेश है कलम चल्ली संस्कृतिमा मेला, सरस्वतीकी असीम कृपा साहित्यकी माला। पूजा अर्छु यिन शब्दको लेख्या कापी कलम, सिर्जनाको ठियो मिलौ साहित्यमी अलम। पैल्लीको फूल सरस्वतीलाई, दोसरी गुरुलाई, तेसरी हुक्काकी देन, चौथी अग्रज्यूलाई। पञ्चफूल पञ्चमी माला साहित्यिक मित्रलाई, छयौं फूल वासना दियै मनमनका भित्रलाई। सातौं फूल कलमका निम झुलुक्क झुलिगै, आठौं फूल साहित्यिक शब्द फुरफुर फुलिगै। नऔं फूल नौरङ्ग भरे साहित्यिक पाटामी, दशौं फूल वासना दियै सांस्कृतिक बाटामी। सेताम्य फूलको आसन सरस्वतीलाई मान, हाम्खीलाई ज्ञान गुण दिया साहित्य वरदान। ब्रह्मा विष्णु शिवलै राख्दा तम्राई उपासना, विद्या देवी ज्ञान गुण दिया नानानो चाहना। आस भरोसा तम माताको शब्द सिर्जनाखी, ज्ञानकी झोली फर्काइदिया याद बिर्सनाखी। सरस्वती माताको ज्ञान पसौ सबका मन, विज्ञ होइजा भावी पिँढी 21औंका बन। चनिचल विद्याकी देवी चल्लिरौ नामना, मेरा बाटी पञ्चमीको सबलाई छ कामना। 10 फूलकी शब्दमाला वसन्त पञ्चमी, चढाया मैले लै नासो चिलिमका मञ्चमी, चढाया मैले लै नासो चिलिमका मञ्चमी। 10 फूलकी शब्दमाला वसन्त पञ्चमी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गौरव चोखालजीलाई, हुक्का चिलिमलाई दक्षिण भारत कर्नाटक बठे सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नरेन्द्र प्रसाद भट्टराई निराजनजीले शुभकामना मेरो लगै लाखौं चोटी चोटी शीर्षक राखबर पाटन नगरपालिका 1 सकार सुन्दरभूमि डैँसिली बैतडी बठे लेखिराइछ एक रचना। कोइ माता धनकी देवी, कोइ रक्षाकारिणी, सरस्वती विद्याकी खानी, वीणा हो धारणी। विवेक बुद्धि सबक दिने, दया माया ममता, जो अरलो ध्यान व्रती, उइ ज्ञानको दाता। ज्ञान बुद्धि प्रतिष्ठाकी भण्डार भकारी, मेहनती फल पाउँदो छ सरस्वती पुजारी। सरसफाइ चिटिक्क पढी किताब ढोगन्छ, उइ हौस्या ज्ञान गुण थामी साहित्य कोरन्छ। सरस्वती माताको पूजा सबै देवी देउता, हिन्दुत्व पछ्याण इकन हाम्रो यो सभ्यता। व्रत उपवास अरी भजन यज्ञ कीर्तन, परम्परा खम्बा अझ चली आया हन। पूजा हुन्या सरस्वतीको हरेक साल साल, श्रीपञ्चमी योइ पर्व हो कान ठेडा हाल। एकै दिन सरस्वतीको आराधना नाइप, बिहान बसा गद्दु पड्या किताब समाइप। यसैकी सरस्वती पूजा श्री पञ्चमी भन्ना, बसन्ती पञ्चमी योइ प कति हर्ष मान्ना। नाक कान सुयाले छेडी ठेडा पन हाल्ला, संस्कृतिकी बलाइ रैझाउ चिउडा पन टाल्ला। चुलाइनी पाक्याको भोज लाइदिन्छ माया लै, बाणी खान्या ओल्ला पल्ला जे जसो पाक्या लै। त्यार पर्बैकी चेली बैनी मित्तुरा मयालु, वर्षौंकी होइझ्याम्म भेट देउपितर दयालु। खुसी गरुन् सरस्वतीमा चिलिम गर्खा गर्खा, खुसी रैजाउ बाहिर भित्त भागी जाउन् मर्का। श्रोता मण्डल चिलिमगण सुप कोटी कोटी, श्रीपञ्चमी शुभकामना लाखौं चोटी चोटी, श्रीपञ्चमी शुभकामना लाखौं चोटी चोटी। नरेन्द्र प्रसाद भट्टराई निराजनजीले शुभकामना मेरो लगै लाखौं चोटी चोटी शीर्षक राखबर यो रचना पठाइदिइरहेथ्यो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजी लगायत आजको कार्यक्रमकीलाई भणबर आज वसन्त पञ्चमीका उपलक्ष्यमी, सरस्वती पूजाका उपलक्ष्यमी लेखी पठाएका रचनाकीलाई बहुत बहुत धन्यवाद छ। तमन लगै मजासँग बसिबर, सँगै बसिबर सुणिदिया, तमलाई लगै धन्यवाद छ। रेडियो महाकालीको यो उत्पादन नयाँ नेपाल एफ.एम. दार्चुला, रेडियो मालिकार्जुन एफ.एम. दार्चुला र रेडियो युनिटी डडेलधुरा बठै लगै सुण्या हुना हो। यो मालको रनको पहाडसम्म लै पुर्याइदिया हुनाले तिनै रेडियो स्टेसनकी मौजौलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेट्ट्या बाचारबर आजको कार्यक्रम बठे बिदाबारी माग्दौ, समय बिल्कुलै सकियो। लौ पै, नमस्कार।